दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। आज हामी दमौली संवाद कार्यक्रममा ऊर्जा तथा जलस्रोत क्षेत्रका विज्ञ इन्जिनियर श्रीराम न्यौपानेसँग जुटेका छौँ। आज हाम्रो साथमा हाम्रो अतिथि हुनुहुन्छ इन्जिनियर श्रीराम न्यौपाने, जो जलस्रोत ऊर्जा क्षेत्रको विज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँको व्यक्तिगत र पेसागत पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो अब व्यक्तिगत पृष्ठभूमिको सन्दर्भमा म चाहिँ सबभन्दा पहिला त मेरो जन्मस्थान भनेको त्यति बेलाको बरबन्ज्याङ 5 ओक्लाङ र अहिले हालको भानु नगरपालिका 5 नम्बर वडा अन्तर्गत ओक्लाङमा जन्मेर अनि त्यसपछि त्यसको बेसी आमडाँडामा हुर्केको र त्यो हुर्केसँगै त्यहीँबाट कखरा सिकेर 1 कक्षादेखि 5 कक्षासम्म मेरो पिताजी चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो र भारतीय सेनामा भएको एउटा अफसरलाई भारतमै गएर 1 कक्षादेखि 5 कक्षासम्म देहरादुनमा पढ्ने अवसर प्राप्त भयो। र त्यसपछि म 6 र 7 कक्षा फेरि भानु संस्कृत माविमै आएर पढेँ र 7 कक्षापछि त्यति बेला ट्रेन्ड के थियो भने यो लुइटेल स्कुल भन्ने अमरज्योति जनता मावि, त्यहाँ चाहिँ धेरैजसो तनहुँ, लमजुङ र गोर्खाका विद्यालयहरूका अलिकति राम्रो पढ्नलाई अब्बल मानिनेहरूले लुइटेल स्कुलमा नाम निकालेर पढ्ने प्रचलन थियो र त्यही सन्दर्भमा म पनि लुइटेल स्कुल पुगेँ र 8, 9, 10 त्यहाँ पढेर एसएलसी चाहिँ मैले लुइटेल स्कुलबाट सम्पन्न गरेँ। र एसएलसी सकेपछि म यो लामाचौरको डब्लुआरसी पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा ओभरसियर पढ्न पुगेँ। सिभिल ओभरसियरको त्यहाँबाट मैले सम्पन्न गरेँ 3 वर्षको कोर्स। र त्यो सकिसकेपछि पुल्चोक क्याम्पसमा यो ब्याचलर सिभिल इन्जिनियरिङमा नाम निकाल्न सफल भएर अनि त्यहाँबाट ब्याचलर सिभिल इन्जिनियरिङ सकेर त्यसपछि लगत्तै म मास्टर्स वाटर रिसोर्सेस इन्जिनियरिङ पनि गरेँ। र सिभिल इन्जिनियरिङ बिइसकेपछि मैले सरकारी जागिरमा यही तनहुँ जिल्लाकै खानेपानीमा एउटा निमित्त प्रमुखसम्म भएर काम गर्ने अवसर पाएँ। तर एकै वर्षको अवधिमा मैले चाहिँ सरकारी जागिर मेरो स्वभावले अलिकति यो म्याचिङ नगर्ने महसुस गरेर मैले चाहिँ सरकारी जागिरबाट राजीनामा दिएर अनि त्यसपछि इन्जिनियरिङ कलेज खोल्ने भन्ने उद्देश्यका साथ एउटा इन्जिनियरिङ कलेजको प्राध्यापन क्षेत्रमा लागेँ र 2 वर्ष पढाइसकेपछि यो काठमाडौँ इन्जिनियरिङ कलेज हुँदै आफैले आफ्नै इनिसिएसनमा, सक्रियतामा Advance College of Engineering and Management, जुन चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त थियो, त्यो कलेज खोलेर त्यहाँको प्रिन्सिपलको रूपमा सन् 2000देखि 2008सम्म लगभग 9 वर्ष मैले चाहिँ इन्जिनियरिङ कलेजको प्रिन्सिपलको भूमिकामा काम गरेँ। र तत्कालीन अवस्थामा लगभग 1000-1500 विद्यार्थीहरूलाई त्यहाँ एउटा व्यवस्थापकीय भूमिकामा समेत काम गर्ने एउटा अवसर मिल्यो। र त्यस तत्पश्चात मैले चाहिँ इन्जिनियरिङ कलेज त्यति बेला वास्तवमा माओवादीको एउटा द्वन्द्वात्मक अवस्था थियो। त्यो इन्सर्जेन्सीको टाइममा अलिकति अप्ठ्यारो परिस्थिति भएपछि मैले इन्जिनियरिङ एजुकेसन सेक्टरबाट, एकाडेमिक सेक्टरबाट स्विच गर्ने निधो गरेँ र स्विचिङ गरेर म चाहिँ टनेल कन्स्ट्रक्सनतिर लागेँ। र यो एउटा सुरुङ निर्माण भनेको एउटा मोटो नै मैले के बनाएँ भने जबसम्म हामीले यो देशमा दसौँ हजार किलोमिटर सुरुङ खन्दैनौँ तबसम्म हामीले अर्को पुस्तालाई विकसित मुलुक चाहिँ हस्तान्तरण गर्न सक्दैनौँ भन्ने ठम्याइका साथ त्यही स्लोगन राखेर मैले सुरुङ खन्ने, एउटा सुरुङ निर्माण गर्ने company Megatech Hydro and Infrastructure Private Limited त्यो स्थापना गरेँ। र त्यसपछि 2009देखि केही समय म त्यही बिचमा बेलायत पनि पुगेँ र बेलायतमा गएर मैले नेपालमा उत्पादन हुने ट्रेडिसनल ड्राई फुडहरू नेपालबाट एक्सपोर्ट गर्ने र त्यो युरोपका बजारहरूमा पुर्याउने काममा पनि केही समय लागेँ, 1-1.5 वर्ष। र त्यहाँ पनि मैले among the Nepalese businesses Nepal Britain Chamber of कमर्सबाट best business award त्यहाँ पाउन सफल भयो त्यो कम्पनीले। अनि त्यसपछि म आफ्नो प्रोफेसनमै काम गर्नुपर्छ भन्ने हिसाबले त्यति बेला टनेल कन्स्ट्रक्सनको खासै काम नभएको हुनाले, सुरुङको काम नभएको हुनाले म बाहिर गएँ। तर पछि त्यो अवसरहरू अलिकति सिर्जना हुँदै गयो। गइसकेपछि मेलम्ची खानेपानी आयोजना जुन थियो त्यसमा सुरुङ निर्माणको लागि एउटा अफर आयो र अफर आइसकेपछि मैले त्यहाँ सम्पर्क गरेँ र नेपालमा पहिलोपटक युरोपमा बनेका अत्याधुनिक सुरुङ निर्माण गर्ने कम्पनी, सुरुङ निर्माण गर्ने मेसिन उपकरणहरू ल्याएर मेलम्चीको काममा म लागेँ र 3 वर्षको अवधिमा त्यहाँ 4.2 किलोमिटर अम्बाथान खण्डको सुरुङ निर्माणको काम सम्पन्न गरेर आफै आयोजना निर्देशक भएर, प्रोजेक्ट कोअर्डिनेटर भएर मैले त्यो सम्पन्न गरेँ। त्यो सम्पन्न गर्दा गर्दै बिचैमा यो नागढुङ्गा सुरुङ मार्ग पनि यो आयोजना पनि निर्माण हुने चरणमा, सुरुवाती चरणमा थियो र त्यो सुरुवाती चरणमै के भयो भने त्यहाँ जापानिजहरूसँग कुराकानी भयो र उनीहरू जापानिजहरू भिजिट गर्न पनि त्यो मेलम्चीमा 2-3 पटकसम्म, पटक पटक गरेर 3 पटकसम्म भिजिट गर्न गए र भिजिट गरिसकेपछि काम गर्न सक्छन् भन्ने विश्वास उनीहरूलाई भएपछि र नागढुङ्गा सुरुङ मार्गमा जब काम सुरु भयो त्यसपछि हामीलाई नै त्यो जिम्मेवारी दिइयो र सरकारले जसरी काम ठेक्का लिएको थियो ब्याक टु ब्याक बेसिसमा हामीले त्यो सुरुङभित्रको सिभिलको काम गर्ने जिम्मेवारी पायौँ र त्यही जिम्मेवारीमा मैले प्रोजेक्ट डाइरेक्टर भएर त्यहाँ पनि काम गरेँ र 3 वर्षमा त्यो काम सकेर अहिले चाहिँ जलविद्युत आयोजनामा एउटा नेपालको पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सबै संरचना भूमिगत, सब स्टेसनसहित सबै भूमिगत भएको एउटा जलविद्युत आयोजनाको काम कास्कीको यो मादी नदीको सबैभन्दा शिरमा भनेको उपल्लो तटीय क्षेत्रमा एउटा 43 मेगावाटको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ अहिलेको अवस्थामा।
यहाँ ऊर्जा र जलस्रोत क्षेत्रको विज्ञ हुनुहुन्छ। यो जलस्रोत, ऊर्जा र जलस्रोत क्षेत्रमा चाहिँ यहाँ प्रवेश गर्नलाई चाहिँ कसैको प्रेरणा थियो कि आफै त्यस क्षेत्रमा लाग्नुभयो?
अब मैले जब ब्याचलर्स सिभिल इन्जिनियरिङ सकिसकेपछि अब मास्टर्स केमा गर्ने भन्दा अब वाटर रिसोर्सेस इन्जिनियरिङमा मास्टर्स गर्ने मेरो इन्ट्रेस्ट किन भयो भन्दाखेरि अब नेपालको परिवेशमा मैले चाहिँ जहिले पनि जे काम गर्दा पनि नेपालको भविष्य केमा छ भनेर अलिकति त्यसलाई हेरेर र आफ्नो इन्ट्रेस्टलाई दुईटालाई म्याच हुने गरी नै मैले निर्णय लिने गर्थेँ। त्यो निर्णय लिने क्रममा वाटर रिसोर्स इन्जिनियरिङलाई मैले मास्टर्स डिग्रीको कोर्स चाहिँ मैले आफैले छनौट गरेँ र त्यो छनौट गरिसकेपछि अब आफ्नो क्षेत्र चाहिँ विशेष गरी जलस्रोत नै भयो र सुरुङ निर्माणमा लागिसकेपछि जलविद्युत आयोजनामा पनि आफै सक्रिय रूपमा लागेको हुनाले अब यो ऊर्जा र जलस्रोत क्षेत्रलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्थामा त्यसलाई चाहिँ विशेष गरी मेरो यो जुन शिक्षण छ water resources engineering masters degree र त्यसपछिका अनुभव जलविद्युत आयोजना र जलस्रोतको क्षेत्रमा शिक्षण आफ्नो ज्ञान भएको हुनाले मैले यसैलाई आफ्नो विज्ञताको रूपमा अगाडि बढाउने निधो गरेँ।
जलविद्युत उत्पादन हाम्रो मुलुकमा अपार सम्भावना छ। यसको चाहिँ चुनौतीहरू पनि त्यत्तिकै छन्। यहाँले चाहिँ कसरी हेर्ने गर्नुभएको छ?
अब यो जलविद्युत आयोजनाको सन्दर्भमा यो एकदमै भेग छ। यसमा चाहिँ एकदमै विस्तृत रूपमा भन्नुपर्दाखेरि अब जुन देशमा जे स्रोत छ त्यसैको अधिकतम उपयोग गर्न सक्यो भने मात्रै त्यो देशको अर्थतन्त्र उँभो लाग्छ। जहिले पनि अर्थतन्त्र चलायमान हुन्छ, उँभो लाग्छ, देश विकास र समृद्धिको दिशातर्फ उन्मुख हुन्छ। तर जुन देशसँग जे स्रोत छ त्यसलाई नगरिकन हामी अरूतिर ध्यान दियौँ भने हामी चाहिँ पछाडि पर्छौँ। उदाहरणको लागि अब जस्तै भारतसँग अथाह कृषियोग्य जमिन थियो, उसले कृषकहरूलाई मोटिभेट प्रोत्साहन गर्यो, कृषि औजार, मल, बिउ, बिजन र सिँचाइको सुविधा र आधुनिकीकरण, कृषिमा आधुनिकीकरणको मोडेल अपनायो, उसले अर्थतन्त्रलाई वात्तै उकास्यो। चिनले के गर्यो, औद्योगिकरणको नीति लियो। चिनमा चाहिँ कच्चा पदार्थ अथाह आफ्नै स्वदेशी कच्चा पदार्थ जुन थियो त्यसैमा आधारित ठुला ठुला उद्योगहरू खोल्यो।
र संसारभरि उसले आफ्नो उत्पादनलाई पुर्यायो र संसारबाट डलर आफ्नो देशमा खिचेर ल्यायो, अर्थतन्त्रलाई वात्तै उकास्यो, होइन। अब हरेक देशको आफ्नो आफ्नो एउटा एउटा मोडेल छ। अरबियन मुलुकहरूको जमिन मुनि चाहिँ पेट्रोलियम पदार्थ थियो, उनीहरूले पेट्रोलियम पदार्थ जमिनबाट उत्खनन गर्यो, प्रशोधन गर्यो, अनि त्यसपछि त्यो संसारभरि उनीहरूले वितरण गर्यो, बिक्री वितरण गर्यो र त्यसैका आधारमा उसको अर्थतन्त्र उकासियो। र अहिले अब ती देशहरूको अर्थतन्त्र धेरै अगाडि छ र हामी धेरै पछाडि परेका छौँ र हामीसँग भएको स्रोत के हो भन्ने हामीले पहिचान गर्न सकेनौँ र हाम्रो स्रोत भनेको जलस्रोत हो, त्यसमा हामीले ध्यान दिन नसकेकै कारण हामी अहिले एसिया प्रशान्त क्षेत्रको अफगानिस्तानभन्दा एक स्टेप माथि मात्रै धनी छौँ।
जस्तै ऊर्जा विकासमा निजी क्षेत्र र सरकार बीचको सहकार्य कस्तो हुनुपर्छ भनेर यहाँलाई लाग्छ?
ऊर्जा क्षेत्रमा निश्चय पनि अहिले जे जति जुन किसिमको अहिले प्रगति भइराखेको छ, अहिले हाम्रो पञ्चायती कालमा 200 मेगावाटको हाराहारी थियो, 62-63सम्म 600-700 मेगावाटको हाराहारी थियो। अहिले पछिल्लो चरणमा आएर त्यो अहिले आजको मितिसम्म 3500-3600 मेगावाट पुगेको छ। भनेपछि त्यो उत्पादनको जुन प्रगति छ त्यो चाहिँ अलिकति राम्रै देखिन्छ र पछिल्लो समयमा यो उत्पादनमा मुख्य योगदान चाहिँ निजी क्षेत्रको बढी देखिन्छ र स्वाभाविक रूपमा खुल्ला अर्थतन्त्रमा जब आधारित, जुन खुल्ला अर्थतन्त्रमा आधारित हाम्रो यो जुन संविधानले दिएको संविधान प्रदत्त अधिकार छ त्यसका आधारमा पनि अब निजी क्षेत्र चाहिँ प्रोत्साहित हुँदै गइराखेको देखिन्छ र निजी क्षेत्रको योगदानबाट नै अहिले पछिल्लो चरणमा बढीभन्दा बढी उत्पादन भएको पाइन्छ। र यहाँले भने जस्तै अब समस्या कहाँनिर छ भन्ने सन्दर्भमा सरकारले सबभन्दा पहिला प्राथमिकता, हाम्रो प्राथमिकताको क्षेत्र ऊर्जा हो भनेर पहिचान गर्नलाई सकेन र यदि हामीले त्यो पहिचान गर्न सकेको भए र त्यो सबै देशको सम्पूर्ण ध्यान त्यतै केन्द्रित गर्न सकेको भए र जुन नीति नियम कानुन छन् त्यसलाई चाहिँ सरलीकरण गर्न सकेको भए र निजी क्षेत्र मैत्री र विदेशी लगानी मैत्री बनाउन सकेको भए र कार्यान्वयन पक्षलाई पनि अझ सहजीकरण गर्न सकेको भए, ऐन नियम कानुन चाहिँ एकदम सरल बनाइदिएको भए अहिले जति भइराखेको छ त्यसको दशौँ गुणा बढी चाहिँ उत्पादन हुन सक्थ्यो। त्यो अवसर चाहिँ र हामीले गुमायौँ भन्ने मलाई लाग्छ।
यो नवीकरणीय ऊर्जा भनेर चाहिँ अहिले भन्ने गरिन्छ, जस्तै सौर्य, हावा र बायोग्यासबाट चाहिँ उत्पादित ऊर्जा चाहिँ हाम्रो देशको सम्भावना कस्तो छ?
एकदम। अब यो नवीकरणीय ऊर्जा भनेको अहिले संसारले अब प्राथमिकतामा राखेको र भोलि गएर जुन चाहिँ वातावरणमा प्रदूषण नआउने, होइन, वातावरणमा नकारात्मक प्रभाव नपर्ने, क्लाइमेट जलवायु परिवर्तनमा पनि यसले इम्प्याक्ट नगर्ने, यो नवीकरणीय ऊर्जामै हामीले बढी जोड दिनुपर्छ भन्ने जुन मानसिकता संसारभर वैज्ञानिक हिसाबले पनि त्यो विज्ञानले पनि त्यो भनिराखेको छ। यो सन्दर्भमा नेपालको स्रोत भनेको अथाह छ। जलविद्युत आयोजना एउटा प्रमुख स्रोत हो र यसबाट अहिले हाम्रो बाहिर फोरकास्ट भइराखेको, भविष्यवाणी भइराखेको 83,000 मेगावाट छ, तर वास्तवमा त्यो 83,000 भन्दा धेरै माथि नै हुन्छ, किनभने त्यो प्रति मेगावाट कति लगानी गर्ने त्यसमा डिपेन्ड गर्छ, कति हाम्रो सम्भावना हो, कति हो हाम्रो क्षमता भन्ने कुरो प्रति मेगावाट कति लगानी गर्ने त्यसमा भर पर्छ। अहिले भन्न त के भनिन्छ भने प्राविधिक हिसाबले 83,000 मेगावाट र यो भनौँ न आर्थिक हिसाबले यो जुन फाइनेन्सियल हिसाबले अलिकति सहज भनेको चाहिँ 42,000 मेगावाट भनिन्छ, तर त्योभन्दा धेरै माथि छ।
42,000।
वास्तविकमा यो डेप्थमा अध्ययन भइसकेको अवस्था छैन। अहिलेको मोडर्नाइजेसनमा जुन ग्लोबलाइजेसन छ यसमा चाहिँ जुन प्रविधिहरूको छिटो छिटो विकास भइराखेको छ त्यो प्रविधिहरूको अधिकतम उपयोग गरेर हेर्ने हो भने यसको चाहिँ क्षमता अत्यन्तै बढी छ। र ऊर्जा भन्नासाथ तिनवटा क्षेत्र, विशेष गरी जलविद्युत, अब 1 लाख मेगावाट हाराहारी हामीले चाहिँ उत्पादन गर्न सकिने देखिन्छ नेपालको हकमा। अनि ऊर्जा अर्को भनेको सौर्य हो। सौर्यमा अब इसिमोडको अध्ययनले पनि देखाइसकेको छ, नेपालमा लगभग 50,000 मेगावाट बिजुली चाहिँ सौर्यको माध्यमबाट उत्पादन गर्न सकिन्छ भन्ने देखिन्छ र वायु समेत गरेर लगभग 1.5 लाख मेगावाट बिजुली चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। र यो नवीकरणीय ऊर्जालाई हामीले 1.5 लाख मध्ये एक तिहाई मात्रै 50,000 मेगावाट मात्रै हामीले उत्पादन गरेर 85,000 मेगावाट स्वदेशमा खपत गर्न सक्यौँ भने हामी त्यो जुन दिन हामीले त्यो उत्पादन गरेर खपत गर्न सक्छौँ स्वदेशमै, त्यो दिन हामी संसारको धनी मुलुकहरूको सूचीमा हामी नेपाल पनि सूचीकृत हुन सक्ने देखिन्छ। त्यसको लागि एउटा तथ्य के पनि छ भने प्रति व्यक्ति अब यो कुनै पनि देश कति धनी, समृद्ध र विकसित छ भनेर मापन गर्ने सबैभन्दा नेपाल जस्तो देशको सन्दर्भमा जहाँ अथाह जलस्रोतको सम्भावना छ र एकदम गरिब छ, विकसित भनौँ न विकसित विकास एकदम अति कम विकसित मुलुकको सूचीमा छ, यस्तो देशले विकासको गति लिँदाखेरि के हुन्छ भने एउटा मापन गर्ने मुख्य सूचाङ्क भनेको प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत हो। जुन देशको हाम्रो जस्तो देशको जुन हाम्रै देश नेपाल जस्तै समान हैसियतका मुलुकहरूको जसको प्रति व्यक्ति बिजुलीको खपत बढी छ त्यो देश समृद्ध छ, विकसित छ र धनी छन् त्यहाँका जनताहरू। जस्तै धनी देशहरूको हेर्ने हो भने अहिले 5000 युनिटभन्दा माथि छ बिजुलीको खपत र प्रति व्यक्ति आय पनि $5000 भन्दा माथि छ। अब हाम्रो स्ट्याटस हेर्ने हो भने अहिले $1400 प्रति व्यक्ति आय छ र अहिले 380-400 युनिटको हाराहारी बिजुलीको खपत छ।
जस्तै यो नवकरणीय ऊर्जा छ, यो सानो प्लान्टहरू पनि बनाउन सकिन्छ कि यो ठुलै प्लान्टहरू चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ, के छ?
अब यो नवीकरणीयमा सौर्य चाहिँ कस्तो छ भने अब यसको लगभग 8-9 वर्षको आयु भनेर किटान गरिएको छ। र सौर्य भनेको कस्तो हो भने जब सूर्यको ताप हुन्छ त्यति बेला त्यो बिजुलीमा परिणत भएर आउँछ, त्यति बेला मात्रै अधिकतम प्रयोग गर्न सकिन्छ। रातिको समयमा चाहिँ सौर्यबाट गर्न सकिँदैन।
हुँदैन,
अनि वायु पनि के छ भने अब वायुको लागि चाहिँ हाम्रो पहुँच मार्ग चाहिँ अलिकति हाम्रो पहाडै पहाड, हाम्रो भूगोल चाहिँ अलिकति फरक भएको हुनाले अलिकति कमजोर छ, त्यसमा पनि हामी छिटै उ गर्न सक्दैनौँ।
कमजोर छ।
तर हाम्रो लागि सबैभन्दा उत्तम भनेको के हो भने हिमालबाट पग्लेको उत्तरदेखि दक्षिणसम्म भनौँ न यो पूर्वदेखि पश्चिमसम्म उत्तरी भेगमा हिमालबाट पग्लेको पानी र पहाडबाट मूल फुटेको पानी, त्यो सबै पानी चाहिँ 150 किलोमिटरभित्रै 6000 नदी नालाहरूबाट, त्यसमा पनि आधाभन्दा बढी हिम नदीबाट बगेको जुन वार्षिक 100 अर्ब घनमिटर औसतमा सफा पानी र कुल जम्मा 225 अर्ब घनमिटर पानी जुन बगेर गइराखेको छ, त्यो पानीलाई पहाडी भेगमा हामीले क्याप्चर गरेर त्यसलाई ऊर्जाको रूपमा जलविद्युत आयोजना मार्फत हामीले ऊर्जाको रूपमा परिणत गर्न सक्ने धेरै ठुलो तागत हामीसँग छ। त्यसको अधिकतम उपयोग गर्नेतर्फ राज्यको ध्यान जान जरुरी छ।
जस्तै जलविद्युतसँगै सिँचाइ, खानेपानी र वातावरणीय पक्षलाई कसरी सन्तुलन गर्न सकिन्छ?
अब यो पानीको व्यवस्थापनभित्र पर्छ, अघि मैले भने। अब यो वाटर म्यानेजमेन्टमा अब जलविद्युतको सम्भावना भएको ठाउँमा जलविद्युत उत्पादन गर्नु पर्यो र उत्पादन गरिसकेपछि उत्पादन र खपतलाई सन्तुलित ढङ्गले अगाडि बढाउने राज्यको नीति हुनु पर्यो र सोही अनुसार कार्यान्वयन हुनु पर्यो। एउटा पाटो त्यो रह्यो। र सँगसँगै जलविद्युतले के गर्छ भने बिजुलीको खपत, मैले के भने उत्पादन र खपतको सन्तुलन भने मैले। अब खपत भन्ने बित्तिकै यी सबै कुरा आउँछन्। अघि तपाईँले भन्नुभयो सिँचाइका कुरा, खानेपानीका कुरा, पम्पिङ सिस्टमबाट सिँचाइ गर्न सकिन्छ, खानेपानी पम्पिङ सिस्टमबाट उपलब्ध गराउन सकिन्छ।
सिँचाइ, खानेपानी।
कृषिमा रासायनिक मल कारखाना हामीले बिजुली र पानीबाट मात्रै हामीले निकाल्न सकिन्छ। सिमेन्ट उद्योग जुन चाहिँ नेपालमा अथाह सम्भावना, कच्चा पदार्थ 100% जस्तै कच्चा पदार्थमा आधारित ठुला ठुला उद्योगहरू हामीले खोल्न सकिन्छ। सिमेन्ट हुनसक्छ, फलाम स्टिल हुनसक्छ, त्यसपछि यो गिटी बालुवाको क्रसर प्लान्टहरू हुनसक्छ। 5000 मेगावाट बिजुली त्यसैमा खपत गरेर हामीले यदि लार्ज स्केलमा त्यसको प्रोडक्सन गर्न सक्यौँ भने हाम्रो उत्पादन लागत घट्छ। उत्पादन लागत घटिसकेपछि त्यसको मल्टिप्लायर इफेक्ट केमा पर्छ भन्दाखेरि महँगाई घट्छ समग्रमा। भनेको निर्माणका संरचनाहरू, भौतिक संरचनाहरू जति पनि छन् त्यसको सबै लागत आधा, लगभग आधाको हाराहारीमा घटाउन सकिन्छ। भनेपछि हामीले एकातिर बिजुलीको खपत पनि गर्न सक्ने, अर्कोतर्फ हाम्रो स्वदेशी कच्चा पदार्थको अधिकतम उपयोग गरेर ठुला ठुला उद्योग पनि स्थापना गर्न सकिने, त्यो उद्योगहरूमा रोजगारीको अवसर पनि सिर्जना गर्न सकिने, अनि त्यो उत्पादनलाई हामीले बेच्नलाई बजार पनि हाम्रो सिमानामा उत्तर प्रदेश र बिहारमा भारतकै एक चौथाइ, लगभग एक चौथाइ जनसङ्ख्या रहेको बजार पनि जोडिएको अवस्थामा रहेको हुनाले हामीले चाहिँ मास स्केलमा प्रोडक्सन गर्न सक्यौँ भने अर्थतन्त्र रातारात फड्को मारेर अगाडि चलायमान हुन सक्छ र अर्थतन्त्रको आकार चाहिँ ह्वात्तै बढ्न सक्छ।
जस्तै यो हाइड्रोपोनिक विधिबाट तरकारीहरू पनि उत्पादन गर्न सकिन्छ भनिन्छ, यहाँले मल उत्पादन गर्ने कुरा गर्नुभयो, यो कस्तो प्रविधि हो?
यो हाइड्रोपोनिक चाहिँ यो विशुद्ध यो चाहिँ कृषिसँग सम्बन्धित भएको हुनाले म त्यतातिर जान चाहिनँ।
हजुर।
जलस्रोत र जलविद्युतमा आधारित भनेको यो अहिलेको भनेको ग्रिन हाइड्रोजन हो, सबैभन्दा तागतिलो ऊर्जाको स्रोत।
जस्तै
हामीले हो त्यो पनि म आउँछु, त्यही ग्रिन हाइड्रोजनबाटै आउँछु म रासायनिक मलमा।
रासायनिक मलको चाहिँ कुरा गर्नुभयो भने।
अब रासायनिक मल कारखाना युरिया भनेको अब प्राकृतिक ग्यासको आधारमा पनि गर्न सकिन्छ र बिजुलीको आधारमा पनि गर्न सकिन्छ। जुन चाहिँ अघि भनियो रिन्युएबल इनर्जी, नवीकरणीय ऊर्जा, त्यो मार्फतै हरित हाइड्रोजन, ग्रिन हाइड्रोजन भनिन्छ त्यसलाई, त्यो रिन्युएबल इनर्जीको माध्यमबाट उत्पादन गर्नलाई हामीसँग जुन पानी हुन्छ, पानीभित्र हाइड्रोजन र अक्सिजनमा इलेक्ट्रोलाइसिस विधिबाट छुट्याउन सकिन्छ। हामीले 9 लिटर पानीमा 33 युनिट बिजुली खर्च गऱ्यो भने 1 केजी हाइड्रोजन र 8-9 केजी हामीले अक्सिजन निकाल्न सकिन्छ, 8 केजी अक्सिजन निकाल्न सकिन्छ।
हजुर।
अब अक्सिजन तपाईँ हामीलाई थाहा छ, हस्पिटलहरूमा सिलिन्डरमा हामीले मान्छेको उपचारको क्रममा प्रयोग गरिन्छ, अनि यो चाहिँ वेल्डिङमा पनि प्रयोग गरिन्छ होइन, वेल्डिङ पर्पजहरूमा।
छ छ। गरिन्छ।
अनि त्यसपछि यता हाइड्रोजन चाहिँ के हुन्छ भने त्यो सिलिन्डरमा प्याक गरेको हाइड्रोजन, त्यो हाइड्रोजन चाहिँ एक किसिमले के हो भने बिजुलीको भण्डारण हो। त्यो भनेको त्यो हाइड्रोजन ग्यासलाई जुन सिलिन्डरमा प्याक गरेर राखेको हुन्छ त्यो चाहिँ बिजुलीमा पनि कन्भर्ट गर्न सकिन्छ र पेट्रोलियम पदार्थलाई पनि त्यसले विस्थापित गर्न सक्छ, कोइलालाई पनि विस्थापित गर्न सक्छ। र अनि त्यसपछि सारा घरको घर र घरको भान्सादेखि यातायात र यातायातको साधनसम्म, अनि IT data सेन्टरदेखि लिएर तपाईँको कृषिमा आधुनिकीकरण गर्नेदेखि लिएर सबै उद्योग, ठुल्ठुला ठुला साना मझौला सबै उद्योगहरूमा त्यो हाइड्रोजन इनर्जीले त्यो अरू सबै इनर्जीलाई रिप्लेस, विस्थापित गर्न सक्छ। त्यतिसम्मको त्यसमा तागत भएको हुनाले यसलाई चाहिँ अहिले संसारले, विज्ञानले के भन्छ भने नेक्स्ट जेनेरेसन इनर्जी भन्छ। भनेको हाम्रो भावी पुस्ताको ऊर्जा भनेकै हाइड्रोजन इनर्जी हो र नेपाल चाहिँ त्यसमा असाध्यै ठुलो पोटेन्सियल भएको देश हो।
हाइड्रोजन।
र त्यो चाहिँ के हो भन्दाखेरि अहिले अब ऊर्जाको खपतकै कुरो गरौँ। ऊर्जाको खपतको कुरो गर्नुपर्दाखेरि संसारमा एउटा मात्रै डाटा सर्भर, तपाईँले सुन्नुभयो होला, क्लाउडले संसारमा जति बिजुली उत्पादन भएको छ त्यसको 3% बिजुली खपत गरेको हुन्छ।
क्लाउड। खपत गरेको छ।
भनेको 3% बिजुली एउटै डाटा सेन्टरले खपत गरेको छ भनेपछि त्यस्ता डाटा सेन्टर संसारमा कति छन् कति छन् होइन। र अर्को अध्ययनले के देखाएको छ भने, रिसर्चले, अनुसन्धानले के भन्छ भने नेपाल एउटा त्यस्तो देश हो जसमा डाटा सेन्टरको लागि टप 3 बेस्ट लोकेसनमा पर्छ। त्यसको मुख्य कारण के हो भने एउटा चाहिँ ऊर्जाको खपत, हामीले इलेक्ट्रोनिक्स डिभाइसेसहरू जति पनि कम्प्युटर हुन्छ, मोबाइल हुन्छ, सबै डिभाइसेसमा सबैभन्दा बढी बिजुली खपत हुने भनेको कुलिङ सिस्टममा हो, फ्यान घुमाउनलाई हो। भनेपछि हाम्रो उत्तर पूर्वदेखि पश्चिमसम्मको उत्तरी बेल्टमा त्यहाँ चाहिँ आफै चिसो क्लाइमेट छ, क्लाइमेटै कोल्ड क्लाइमेट छ। अनि त्यहाँ लगेर डाटा सेन्टर राख्दाखेरि हाम्रो कन्जम्सन चाहिँ नेचुरल कन्जम्सन बढी हुने भयो र इनपुट दिनुपर्ने बिजुलीको जुन खपत हुने हो त्यो चाहिँ कम हुने भयो। एउटा कारण त्यो भयो। अर्को मुख्य कारण के हो भने भेरिएबल सोर्सेस अफ इनर्जी हुनुपर्छ। भनेको एउटै सोर्सबाट इनपुट दिएको हुनु हुँदैन। 1 मिली सेकेन्ड पनि डाटा सेन्टरमा लाइन लोड सेडिङको रूपमा लाइन जानु हुँदैन। त्यसलाई भेरिएबल सोर्सेस भनेको नेपालको हिमालयन रेन्ज भनेको कस्तो सोर्सेस छ भने तपाईँको जलविद्युत पनि त्यहीँ तल फेदीमा छ, त्यहीँ सोलारको पनि छ, त्यहीँ विन्डको पनि छ, त्यहीँ तपाईँको ग्रिन हाइड्रोजनको पनि छ।
त्यही छ। छ। हो, सबै छ।
भनेपछि यो चार चारवटा सोर्सबाट तपाईँले ब्याकअप दिन सक्नुहुन्छ।
एकदम।
जुन ब्याकअप दिन सकिन्छ त्यस कारणले डाटा सेन्टरको लागि नेपाल सबैभन्दा उपयुक्त स्थान भनिन्छ। तर दुर्भाग्य किन त्यो डाटा सेन्टर नेपालमा खुल्न सकेन भन्दाखेरि अन्तर्राष्ट्रिय जगतले लगानी गर्नलाई अमेरिका, जापान, चाइना, इभन सबै देशहरूले यो क्षेत्रमा डाटा सेन्टरमा किन लगानी गर्दैन भने तिनवटा कारण। एउटा पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता नहुनु होइन। अर्को स्थिर पोलिसी नीति नहुनु, होइन, नीति नै अस्थिर हुनु।
नीति नहुनु,
अनि अर्को के हो भने त्योभन्दा ठुलो कुरो तपाईँको सुशासनको प्रत्याभूति नहुने, अन्तर्राष्ट्रिय जगतले विश्वसनीय भनौँ न वातावरण नपाउनु।
वातावरण नपाउनु।
यो यी कारणहरूले गर्दाखेरि उनीहरू हामी कहाँ लगानी लिएर आउन पाएको छैनन्। यदि हामीले त्यो तिनवटा कुराहरू पुरा गर्न सक्यौँ भने सबै धनी मुलुकका धनी मानिसहरू चाहिँ डाटा सेन्टर खोल्न नेपाल आउँछन्। त्यति आउँदाखेरि हामीसँग जति बिजुली उत्पादन गरे पनि डाटा सेन्टरले मात्रै कन्ज्युम गर्न सक्छ भनेको उद्योग धन्दा कल कारखाना अरू त छँदैछन्, अब यी घरयासी प्रयोजनको लागि प्रयोग गर्ने त छँदैछन्।
जस्तै यो डाटा सेन्टर चाहिँ नेपालमा खोल्दा र यो अत्याधिक जलविद्युत आयोजनाहरू बनाउँदा यसले वातावरणीय असर कस्तो रहन्छ?
यो चाहिँ नवीकरणीय भनेर भनेकै कारण के हो भने क्लाइमेट चेन्जमा पनि यसले इम्प्याक्ट नगर्ने, अनि त्यसपछि वातावरणलाई पनि नकारात्मक प्रभाव नपार्ने, त्यसो भएर यसलाई नवीकरणीय भनेर भनिएको हो।
नगर्ने, असन्तुलित नबनाउने। अच्छा।
त्यस कारणले यो चाहिँ अहिले यो अहिलेसम्मको यो प्रुभन नै छ, यो प्रमाणित भएर बसेको छ।
ग्रामीण विकासमा ऊर्जा र जलस्रोतको योगदान छ भनेर तपाईँलाई लाग्छ। अहिले चाहिँ के ग्रामीण क्षेत्रमा साँच्चै यो जलस्रोतले चाहिँ ग्रामीण जनताहरूलाई केही त्यस्तो योगदान गरेको छ त?
ग्रामीण क्षेत्रमा के छ भने हाम्रो परम्परागत शैलीमा छ अहिलेसम्म, कुलो खन्ने होइन, अब सानो सानो नहरहरू, अब यो पुरानो परम्परागत शैलीका जुन प्रविधिहरू प्रयोग गरिराखेका छौँ। हामीले आधुनिक शैलीतिर हामी गएनौँ, आधुनिकतातर्फ हामी अलि गएनौँ। अब यो आधुनिकतातर्फ जाने हो भने जस्तो मैले तनहुँकै धेरै पोटेन्सियल देख्छु। जस्तो हाम्रो प्रत्येक उता पल्लो छेउबाट लमजुङको सिमानाबाट हेरौँ, एउटा डाँडा छ, त्यसपछि बिचमा फाँट छ, फेरि अर्को डाँडा छ, अब यो चुन्दी फाँट छ, त्यसपछि यतापट्टि फेरि अर्को छ, अब यो दमौलीसम्म आइपुग्दा यो डाँडा छ, फाँट छ, डाँडा छ, फाँट छ, अब दुईतिर नदी छ, यता मादी नदी छ, उता मर्स्याङ्दी नदी छ, अब त्यो फाँटहरू बिचमा छ।
डाँडै डाँडा छ, फाँट छ।
हामीले त्यसलाई चाहिँ इन्टरकनेक्ट गर्न सक्यौँ, मादीलाई इन्टरकनेक्ट गर्न सक्यौँ भने हामी त्यो जति पनि पानीको अभाव छ त्यसलाई पूर्ति गर्न सक्छौँ। त्यो आधुनिकताको एउटा बाटो हो। आधुनिक अहिलेको जुन प्रविधि छ त्यो प्रविधिलाई अवलम्बन गरेर हामीले कुन कुन पर्पोजको लागि पानी आवश्यक पर्छ त्यसमा प्रयोग गर्न सकिन्छ। एउटा रिपोर्टले पनि देखिन्छ, हाम्रो 3 करोड जनसङ्ख्यालाई 100 अर्ब घनमिटर पानी, सफा पानी हाम्रो बगेर वर्षेनी गइरहेछ।
गर्छ।
हामीलाई आवश्यक पर्ने भनेको 15 अर्ब घनमिटर मात्रै हो। भनेको 15 अर्ब घनमिटर भयो भने सिँचाइ, खानेपानीदेखि लिएर ढलदेखि लिएर हाम्रो जति पनि प्रयोजनको लागि पानी चाहिन्छ त्यो पानी पर्याप्त हुन्छ। तर 85 अर्ब घनमिटर पानी चाहिँ हाम्रो त्यसै खेर गइराखेको छ। त्यसको उचित व्यवस्थापन गर्न सक्यो भने यी सबै फाँटहरूलाई चाहिँ हामीले सिँचाइको सुविधा उपलब्ध गराउन सकिन्छ, खानेपानीको व्यवस्थापन गर्न सकिन्छ, अनि सहरीकरणको लाई आवश्यक पर्ने जति पनि पानीको घरयासी प्रयोजनको लागि प्रयोग हुने पानीको लागि त्यो परिपूर्ति गर्न सकिन्छ।
पानी यहाँ दमौली अब तनहुँ जिल्लाको खानेपानी व्यवस्थापनमा पनि यहाँको भूमिका रह्यो। जस्तै अहिले यो मर्स्याङ के अरे मादी नदीबाट चाहिँ पानी तानेर अनि त्यसपछि दमौलीमा डिस्ट्रिब्युट गरिएको छ, यहाँलाई थाहा छ। यो कतिको चाहिँ पिउनको निम्ति योग्य पानी हो?
अब यसमा चाहिँ के छ भने अब नेपालको सन्दर्भमा तथ्याङ्कले के भन्छ भने अहिलेसम्म 95% जनसङ्ख्याले खानेपानीको सुविधा उपभोग गर्न पाएका छन् भनिएको छ, तथ्याङ्कले त्यो देखाउँछ। र त्यसमा पनि स्वच्छ खानेपानी होइन, पिउन योग्य भएन सफा पानी चाहिँ स्वच्छ खानेपानीको उपलब्धता अहिलेसम्म के छ भने 28.5% जनसङ्ख्याले मात्रै पाएका छन्।
मात्रै पाएको छैन,
भनेको त्यो 28.5% भने बाँकी रहेको जनसङ्ख्या त अहिलेसम्म स्वच्छ खानेपानीबाट वञ्चित छ।
वञ्चित छ,
र जति 95%ले पाएका छन् त्यसमा पनि कतिकोमा धारा छन्, पानी आउँदैन, कतिकोमा 6 महिना पानी आउँछ, 6 महिना पानी आउँदैन, कतिकोमा चाहिँ सफा पानी आउँदैन, होइन, धमिलो पानी आउँछ, फोहोर पानी आउँछ।
पानी छैन,
यी यावत कुराहरूले गर्दाखेरि जुन ट्रिटमेन्ट, जुन पानीको शुद्धिकरण गर्ने प्रक्रिया हो त्यसमा ठुलो धनराशि चाहिँ खर्च गर्नुपर्ने देखिन्छ। अब तपाईँलाई म भनिदिन्छु एउटा तथ्याङ्क के भने पानी त्यस्तो चिज हो जसले पृथ्वीको पनि 2/3 भाग पानीले ओगटेको छ, मान्छेको पनि शरीरको 2/3 पानी त्यही पानीले ओगटेको छ।
ओगटेको छ। हाम्रो शरीरको पनि त्यही छ।
हाम्रो जस्तो देशमा जति पनि हामीलाई मानवलाई रोग लाग्छ त्यसको 2/3 रोग चाहिँ त्यही दूषित पानीका कारणले लाग्छ। भनेपछि हामीले त प्राथमिकताका साथ हस्पिटलतिर भन्दा, स्वास्थ्य क्षेत्रमा भन्दा पानीमा हामीले लगानी गऱ्यौँ भने prevention is better than cure.
पानीलाई चाहिँ बढी
रोग लाग्नुभन्दा पहिले नै त्यसको उपचार गर्नेतिर हामीले ध्यान दिनुपर्ने।
एकदम एकदम
अब राज्यले अहिले के गरेको छ भने स्वास्थ्य मन्त्रालयमा 95 अर्ब खर्ब सरी 95 अर्ब बजेट छुट्याएको छ भने खानेपानीमा 33 अर्ब छुट्याएको छ। भनेपछि अब त्यसलाई चाहिँ कमसेकम स्वास्थ्य मन्त्रालयलाई त्यही नै कायम राख्ने भने पनि खानेपानीलाई आधाभन्दा धेरै बढी छुट्याउनु पर्थ्यो र शुद्धिकरणमा बढी जोड दिनुपर्ने र खानेपानीबाट वञ्चित भएकालाई पम्पिङ सिस्टमबाट पानी पुर्याउने।
खर्च गर्ने।
किनभने अहिलेसम्म कस्तो देखिन्छ भने जहाँ सोर्स छ, पानी स्रोत छ र स्रोत भएर आफै बगेर आउने ग्राभिटी फ्लोबाट बगेर आउने ठाउँमा पानीको धारा पुगेको छ।
त्यहाँ पुग्या छ, पुग्या छ,
जहाँ चाहिँ सोर्स माथि छैन, माथिल्लो भेगमा छैन र तल मात्रै पानी खोला बगिरहेछ, त्यहाँ चाहिँ पम्पिङ सिस्टमबाट पुर्याउनु पर्ने ठाउँमा चाहिँ खानेपानीबाट वञ्चित छ अहिलेको जनता।
छैन, छैन।
भनेपछि अब त्यसलाई परिपूर्ति गर्नलाई यो इनर्जी भनेको ऊर्जा नै सबैभन्दा महत्त्वपूर्ण भूमिका ऊर्जाले निर्वाह गर्छ।
भविष्यमा नेपालको ऊर्जा सुरक्षाका लागि कुन कदमलाई सबैभन्दा प्राथमिकता दिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अब यो ऊर्जा सुरक्षा भन्नासाथ के हुन्छ भने अब यसमा चाहिँ अब खाद्य सुरक्षाको कुरा पनि यसैमा निर्भर गर्छ होइन। अनि अब हामीले विशेष गरी अब यो ऊर्जा सुरक्षाका दृष्टिकोणले हामीले गर्नुपर्ने विषय के हो भने अब यो आफैमा पनि रिन्युएबल इनर्जी हो जलविद्युत आयोजना। अब हामीले एउटै लाई मात्रै निर्भर गर्न हुन्न, जलविद्युतमा मात्रै निर्भर गर्न हुन्न, सौर्यलाई पनि हामीले अलिकति प्राथमिकतामा जोडेर लिएर जानुपर्छ।
जोड्नुपर्छ।
र ऊर्जा जलस्रोत जलविद्युतभित्र पनि हामीले त्यहाँ विभिन्न क्याटेगोरीका छन् होइन, आरओआरको छ, नदी प्रवाहमा छ, अनि त्यसपछि पिआरओआरमा छ, अनि जलाशयमा छ। यी तिनटैलाई पनि प्यारलली लिएर जानुपर्छ। आवश्यकता र औचित्यताको आधारमा कति कति प्रतिशत कुन कुन अनुपातमा कुनलाई अगाडि बढाउने भनेर निर्धारण गरिनु पर्दछ।
जस्तै यहाँको चाहिँ मेगाटिच हाइड्रो एन्ड इन्फ्राट्रक कम्पनी खोल्नुभएको छ, यसले अहिले काम जस्तै कास्कीमा गरिरहेको छ भन्नुभएको छ, यसको भोलिको प्लान के छ, भनेको भविष्यको प्लान के छ?
अब मेलम्ची राष्ट्रिय गौरवको पहिलो खानेपानीको सुरुङ खन्ने काम एउटा गरियो। त्यसपछि राष्ट्रिय गौरवकै अर्को पहिलो सडक मार्ग होइन, यो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको खन्ने काम पनि सम्पन्न गरियो। अब यो अहिले गर्दै गरेको जलविद्युत आयोजना पनि नेपालकै पहिलो भूमिगत संरचना भएको आयोजना बनाउने काम गरियो।
अन्डरग्राउन्ड। हजुर।
अब यस्तै अब यो कम्पनीले चाहिँ भोलिका दिनहरूमा यस्तै अलिकति स्मरणीय र ठुला जुन चाहिँ भूमिगत संरचनाहरूमा काम गर्ने उद्देश्य छ। हाम्रो त अझै पनि भूमिगत क्षेत्रमा त धेरै ठुलो काम गर्न बाँकी छ। अब यो त के हो भने जलविद्युत आयोजना मात्रै होइन, खानेपानी मात्रै होइन, सडक मात्रै होइन, सिँचाइको मात्रै होइन, यो त खनिज पदार्थ जुन भित्र छ त्यसलाई बाहिर निकाल्ने, अब मेट्रोको कुराहरू छ होइन। अब यी सबै पर्पजको लागि हामीलाई भूमिगत संरचनाहरू आवश्यक पर्छ।
एकदम।
र अब काठमाडौँ साँगुरिँदै जान्छ उपत्यका, भोलि हाम्रो अर्को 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 पुस्ताले चाहिँ त्यो पहाडभित्र पनि भूमिगत स्टोरेजहरू हुनसक्छ, चिस्यान केन्द्रहरू हुनसक्छ। अहिले कतिपय देशहरूमा त भूमिगत समुद्रको छेउमा उनीहरूले समुद्रमाथि एयरपोर्ट बनाउन थाले होइन। अनि त्यसपछि चारैतिर पहाड, उनले पहाडभित्र एयरपोर्टको पार्किङ बनाउन थाले होइन, गाडीहरूको पार्किङ बनाउन थाले, यो स्टोरेज भण्डारण गर्ने ऊहरू बनाउन थाले। भनेको त्यो यो सबै कुराहरू चाहिँ के हुन्छ भने हाम्रो देशको भूगोलले भूमिगत संरचनाको आवश्यकता महसुस गरेको छ। सडकहरूलाई सकेसम्म घटाएर अनि अन्डरग्राउन्ड नै बनाउनु पर्छ भन्ने छ। तर त्यसका लागि सबभन्दा पहिला अर्थतन्त्रको आकार उकास्नुपर्छ। तर अर्थतन्त्रको आकार उकास्नलाई केमा हात हाल्ने के हो त हाम्रो भन्दाखेरि जलस्रोत ऊर्जालाई नै प्राथमिकतामा राखेर अर्थतन्त्रको आकार बढाएर अनि त्यसपछि अरू क्षेत्रमा हामीले यो अर्थतन्त्रलाई यो विभाजित ढङ्गले अगाडि लानुपर्छ।
जस्तै विद्युत उत्पादन हुन्छ, ती उत्पादन भएको विद्युतलाई चाहिँ हामीले स्टोरेज गर्ने सिस्टम छ कि छैन?
बिजुलीमा चाहिँ त्यो जलविद्युतमा चाहिँ त्यो हुन सक्दैन। तर अहिलेको पछिल्लो प्रविधि जुन विकास भएको छ, हाइड्रोजन भनेको जलविद्युत निस्किन्छ, त्यो निस्किएको बिजुली निस्किँदा पानीले निस्किन्छ, अनि पानी बाहिर निस्किन्छ बिजुली निकालेर, अनि त्यो बाहिर निस्किएको पानीलाई त्यही बिजुली प्रयोग गरेर इलेक्ट्रोलाइसिस विधिबाट हाइड्रोजन र अक्सिजनमा छुट्यायो भने त्यो हाइड्रोजन चाहिँ स्टोरेज हो, फेरि बिजुली नै भण्डारण गरेर राखिएको हो।
हजुर। हाइड्रोजन। त्यसले सबै काम गर्न सकिन्छ।
त्यसले सबै काम गर्न सक्छ, सबै कोइला पनि विस्थापित गर्न सक्छ, सबै चिज विस्थापित गर्न सक्छ।
त्यो त राम्रो चाहिँ प्रविधि भित्रिन लागेको रहेछ।
एकदम। अहिले चाहिँ रासायनिक मल कारखाना बङ्गलादेशले 1.5 वर्षदेखि चलाइरहेछ, 8 लाख मेट्रिक टन युरिया चाहिँ उत्पादन गर्ने। जो अघि मैले भने नि हाइड्रोजनमा हावामा भएको अक्सिजन नाइट्रोजन ल्याएर मिसाइदियो भने अमोनिया बन्छ, अनि त्यो अमोनियामा कार्बन डाइअक्साइड जस्तो सिमेन्ट फ्याक्ट्रीबाट निस्किने कार्बन डाइअक्साइड लिएर अथवा हावामा भएको कार्बन डाइअक्साइड ल्याएर मिसाइदियो भने त्यो युरिया मल बन्छ। भनेको हामीसँग 100% कच्चा पदार्थ हामीसँगै भएको चिज भयो। त्यस कारणले बिजुली पनि खपत हुन्छ। 8 लाख मेट्रिक टन वार्षिक यो युरिया मल उत्पादन गर्नलाई 300 देखि 400 मेगावाट बिजुली खपत हुन्छ। भने 300-400 मेगावाट बिजुली खपत गरेर हामीले हाम्रो कृषकहरूको जुन मलको माग छ त्यसलाई पनि पुरा गर्न सक्छौँ। भनेपछि अब यो चाहिँ हामीले त्यसरी उद्योग कल कारखानामा चाहिँ हामीले ऊर्जाको अधिकतम उपयोग गर्नेतिर, खपत गर्नेतिर हामीले पोलिसी बनाउनुपर्छ। मेरो एकमात्र जोड के हो भने हामी बिजुली बेचेर होइन, बिजुलीबाट त्यो बिजुलीको प्रयोग गरेर उद्योग कल कारखानामा प्रयोग गरेर त्यसबाट उत्पादन भएको वस्तु बेचेर धनी बन्नुपर्छ। बिजुली बेचेर धनी बन्न सकिँदैन। कतिपय देशहरू छन् अर्काको देशबाट बिजुली आयात गरेर आफ्नो देशमा भएको कच्चा पदार्थलाई उद्योगमा प्रयोग गरेर त्यसबाट उद्योगबाट उत्पादन भएको चिज बेचेर धनी बनेका छन्। भनेको बिजुली अरू देशबाट इम्पोर्ट गरेर आफ्नो कच्चा 100% कच्चा पदार्थ आफ्नै प्रयोग गरेर मास स्केलमा उद्योगबाट उत्पादन गरेर त्यो उत्पादन बेचेर उनीहरू धनी बनेका छन्, संसारकै धनी बनेका छन्। हामीसँग त हाम्रै बिजुली हामीसँगै छ, हामीले त्यसैलाई खपत गरेर हामीसँग भएको कच्चा पदार्थहरू विशेष गरी सिमेन्ट, स्टिल र गिटी बालुवामा हामीले त्यसलाई उपयोग गर्न सक्यौँ भने हाम्रो चाहिँ अर्थतन्त्र छिटोभन्दा छिटो चलायमान हुन्छ। विकासले, द्रुत गतिको विकासले एउटा विकासको एउटा चाहिँ ढोका खुल्छ।
जस्तै कच्चा पदार्थको चाहिँ लागि हाम्रो देश कतिको सम्भावना भएको देश हो?
हामीसँग कच्चा पदार्थ सबैसँग सबै चिज हुँदैन। एउटा देशसँग सुन हुन्छ, अर्को देशसँग तामा हुन्छ, अर्को देशसँग अल्मुनियम हुन्छ, अर्को देशसँग फलाम हुन्छ। सबैको यो किनभने पृथ्वीमा सबै चिज छ, तर त्यो भूगोलको बाउन्ड्रीले कसको भागमा के पर्छ त्यो कसैलाई थाहा हुँदैन, त्यो प्रकृतिले दिएकै छ।
के परेको छ?
हाम्रो देशमा सबैभन्दा बढी सिमेन्टको र मेटेरियल छ, कच्चा पदार्थ छ। तपाईँले हेर्नुहोस् उदयपुरदेखि उदयपुर, हेटौँडा, अनि त्यसपछि यो अर्घाखाँची, पाल्पा, अर्घाखाँची, दाङ, यो एउटा बेल्ट नै छ महाभारत रेन्जमा।
यो महाभारत रेन्जको चाहिँ चुरे पहाड।
त्यो पुरै चुनढुङ्गा हो, चुरे पहाडको जस्ट ब्याक साइडमा पुरै के छ भने त्यो महाभारतको सुरुमा चुरे पहाडको ब्याक साइडमा के छ भने पुरै लाइमस्टोन छ, चुनढुङ्गा छ। त्यो चुनढुङ्गा भनेको आफैमा 80-85% सिमेन्टको कच्चा पदार्थ हो। भनेपछि अब हामीसँग अरू कच्चा पदार्थहरू जिप्सम पनि छ, रातो माटो पनि छ, आइरन ओर पनि छ, सबै चिज छ हामीसँग। 100%, लगभग 100% कच्चा पदार्थ भएको सिमेन्ट हो। र त्यो सिमेन्ट अघि यहाँले भने जस्तै अब यो त अहिले सिमेन्टको एउटा कुरो गरेँ, अब हामीलाई अति आवश्यक पर्ने अब फलाम नवलपरासीमा 100 वर्षलाई पुग्ने अध्ययनले देखाइसकेको छ। भनेको 100 इयर्ससम्म हामीलाई पुग्ने स्टिलको यो कच्चा पदार्थ हामीसँग भण्डारण भएर बसेको छ भने त्यसलाई उत्खनन गरेर, प्रशोधन गरेर, त्यसलाई म्यानुफ्याक्चरिङ गरेर स्टिल हामीले आफ्नै देशको लागि मात्रै होइन भारतमा पनि निर्यात गर्न सक्छौँ। बिजुली चाहिँ अथाह खपत हुने क्षेत्र भनेका यिनै यस्तै इन्डस्ट्री हुन्, रासायनिक मल कारखाना, सिमेन्ट, स्टिल र अब क्रसर प्लान्ट पनि हामीले सातै प्रदेशमा सात सातवटा चलाउन सक्छौँ, मास स्केलमा प्रोडक्सन गर्ने, जसले उत्पादन लागत स्वाट्टै घटाइदिन्छ।
हामीसँग यति धेरै सम्भावना हुँदाहुँदै पनि देश गरिब हुनुको पछाडिको कारण यहाँलाई के लाग्छ?
अब देश गरिब हुनुको मुख्य कारण चाहिँ के देखियो भने अब विगतमा पञ्चायती कालमा एउटा के भयो, एउटा स्लोगन थियो क्या, हरियो वन नेपालको धन। अब त्यो हरियो वन नेपालको धन कति अर्थतन्त्रलाई हरियो वनले टेवा दियो त, त्यो हेरौँ त। अर्थतन्त्रमा त्यो हरियो वनको खासै कुनै योगदान देखिँदैन, तर नारा चाहिँ त्यो स्लोगन चाहिँ त्यो लगाइयो। अनि अब त्यति बेला एउटै कुरोमा मात्रै निर्भर के थियो भने आम नागरिकहरू नेपालको त्यो घरको भान्सा चलाउनलाई दाउरा प्रयोग गर्नलाई मात्रै त्यो वन प्रयोग हुन्थ्यो, त्यसैमा निर्भर थियो, त्यो एउटा समय थियो। अनि अहिले पनि आजको मितिमा पनि 63% जनसङ्ख्या घरको भान्सा, जनसङ्ख्याको घरको भान्सा तपाईँको दाउराबाटै निर्वाह भइरहेछ।
निर्वाह हुन्छ। ल।
भनेपछि अब अहिले पनि त्यो अवस्था छ। भनेको हामीले बिजुलीको खपतको क्षेत्र के भनेर पहिचान गर्नलाई गाह्रो छैन, होइन? घरको हरेक भान्सामा इन्डक्सन चुलो पुर्याउन सक्नु पर्यो, हरेक घरभित्र तपाईँको रेफ्रिजरेटर पुर्याउन सक्नु पर्यो, एसी पुर्याउन सक्नु पर्यो, फ्रिज पुर्याउन सक्नु पर्यो, जम्मै चिजहरू जति पनि उपकरण हुन्छन् सबै बिजुलीबाट चल्ने बनाउन सक्नु पर्यो। भने बिजुलीको खपतको क्षेत्र त हाम्रो 1 नम्बरमा उद्योग हो, 2 नम्बरमा तपाईँको घर र घरयासी प्रयोजन हो, 3 नम्बरमा यातायातको साधन हो र चौथो नम्बरमा IT sector हो, डाटा सेन्टरहरू हो अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि। त्यसपछि कृषिमा आधुनिकीकरण गर्ने त छँदैछन्, होइन? यी सबै कुरालाई हामीले प्राथमिकतामा राखेर बिजुलीको उत्पादन र खपतलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सक्यौँ भने हामीले अर्थतन्त्र चाहिँ भनौँ न हाम्रो प्रति व्यक्ति आय बढाउन सक्छौँ, प्रति व्यक्ति बिजुलीको खपत बढाउन सक्छौँ।
जस्तै अब यहाँ यो ऊर्जा जलस्रोत क्षेत्रको एउटा विज्ञ हुनुहुन्छ, बिस्तारै अब यहाँ चाहिँ राजनीतितिर पनि अगाडि बढ्दै हुनुहुन्छ भन्ने यहाँ जनताहरूको चाहिँ त्यही किसिमको आवाज आउने गरेको छ, यहाँको चाहिँ के छ?
अब त्यो चाहिँ के हो भने स्वाभाविक रूपमा गत उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्ले र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दुईटाको बिचमा एउटा ब्रिजिङ गर्ने काम, पुलको भूमिकाको रूपमा मैले एउटा भूमिका निर्वाह गरेको हो। मेरो चाहिँ के थियो भने म पहिल्यैदेखि मेरो नेचर चाहिँ सामाजिक सेवामा आफ्नो प्रोफेसनमा रहँदा रहँदै पनि सामाजिक सेवामा चाहिँ साइड बाई साइड अलिकति चासो राख्ने र केही क्रियाकलापहरू गतिविधिमा संलग्न रहने गरेको मेरो चाहिँ पृष्ठभूमि थियो। मैले 62-63 को आन्दोलनको लगत्तैपछि जब 601 जना सांसदहरू संविधान सभा बन्यो, संविधान सभाका सदस्यहरू 601 जना हुनुहुन्थ्यो र त्यो 601 जनालाई त्यति बेला खुब नारा घन्किन्थ्यो, नयाँ नेपाल नयाँ नेपाल भन्ने भयङ्कर ठुलो नारा घन्किराखेको थियो। अनि मैले चाहिँ त्यति बेला भर्खरै इन्टरनेट इमेल पनि नेपालमा आइसकेको थियो र म इन्जिनियरिङ कलेजको प्रिन्सिपल थिएँ, आफैले खोलेको कलेजको। त्यहाँ 96वटा कम्प्युटरहरू थिए, 24-24 जनाको 4वटा क्लासरुम थियो। अनि हाम्रो बिदाको समय थियो। यो नयाँ नेपाल नयाँ नेपाल खुब रटान दिइरहेको बेलामा मैले चाहिँ के भने लिडरहरूलाई भेटेँ। त्यो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनि प्रचण्ड अनि माधव नेपाल सबै दलका शीर्ष नेताहरू एक नम्बरमा को पोजिसनमा भएका शीर्ष नेताहरूलाई मैले भेटेँ। भेटेर मैले के भने 21औँ शताब्दीका सांसदहरू जसले नयाँ नेपाल बनाउने सपना देखेर संसदमा जाँदै हुनुहुन्छ र नीति बनाउँदै हुनुहुन्छ, देशको नीति बनाउँदै हुनुहुन्छ भने त्यस्ता सांसदहरूले अहिलेको यो पछिल्लो प्रविधि जुन इन्टरनेट र इमेल छ त्यसमा चाहिँ अभ्यस्त हुन जरुरी छ। जबसम्म त्यो नलेज हुँदैन, त्यो ज्ञान हुँदैन, तबसम्म नयाँ नेपाल बन्ने नीति चाहिँ बन्न सक्दैन। र अर्को कुरो के पनि भन्यो भने भाषण गर्न जानुपर्दा अनि त्यसपछि काहीँ केही विषयमा डिबेट गर्नुपर्दा नेताहरूले गुगल सर्च गरेर संसारमा के भइरहेछ, हाम्रो देशमा के हाम्रै देशभित्र नि अर्को जिल्लामा के भइरहेछ, छिमेकी देशमा के भइरहेछ, चिनमा भारतमा के भइरहेछ, यो सबै हेरेरलाई गुगलबाट सर 10 मिनट हेरेर तपाईँले भाषण गर्न जानुभयो भने राम्रो खुराक फेला पार्नुहुन्छ भनेर मैले चाहिँ लिडरहरूलाई कन्भिन्स गरेँ।
पर्दा।
लिडरहरू सबै कन्भिन्स हुनुभयो, ल हामी पार्टीले व्हिपै जारी गरेर पठाउँछौँ, 14 दिनको निःशुल्क इन्टरनेट इमेल तालिम कार्यक्रम मैले सञ्चालन गरेका थिएँ। अनि उहाँहरूले भन्नुभयो, तर आउने बेलामा निकै कम आउनुभयो। त्यति बेला अब सबै त्यो ABCD type गर्न सक्ने पनि धेरै हुनुहुन्थेन, होइन? अनि यी सबै कुराहरूले गर्दाखेरि अब जतिजना उपस्थित हुनुभयो त्यो एउटा राम्रो भयो। एउटा मैले त्यो कार्यक्रम गरेँ। त्यसपछि मैले अर्को के पनि गरेँ भने अब बालबालिकाहरूको वृत्ति विकासको लागि, होइन, बालबालिकाहरूको अलिकति ब्रोड सोच होस्, अलिकति वाइड थिङ्किङ होस् भन्ने हिसाबले प्रधानमन्त्रीसँग बालबालिका भनेर बालुवाटारमा 75 जिल्लाका बालबालिकालाई केही सङ्ख्यामा बटुलेर 200 जना जति बालबालिकालाई बालुवाटारमा राखेर प्रधानमन्त्रीसँग प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम पनि मैले गराएको थिएँ। अनि अब टुँडिखेलको रामदेवको योग शिविर पहिलोपटक नेपालमा हुँदा त्यसको चाहिँ राजनीतिक क्षेत्रको कोअर्डिनेटरको रूपमा, संयोजन गर्ने कोअर्डिनेटरको रूपमा मैले भूमिका निर्वाह गरेका थिएँ। यी सबै कुराहरूले गर्दाखेरि अब यस्ता क्रियाकलापहरू मैले धेरै एसएलसी दिने विद्यार्थीहरूलाई निःशुल्क कोचिङ कक्षाहरू सञ्चालन गराउने, अब यस्ता सामाजिक गतिविधिहरूमा म एकदम सक्रिय थिएँ साइड बाई साइड।
भनेपछि अबको यो 84को निर्वाचनमा यहाँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ, यो सत्य हो?
अब त्यो बाहिर चाहिँ कसरी हल्ला आयो भने मैले जब बसाइसराई मेरो चाहिँ तनहुँको यो भानु 5मा मेरो जन्मथलो पनि त्यहीँ, अनि मैले पुरानो आफू जन्मेको हुर्केको घर, पुर्ख्यौली घर मैले जब किनेँ अनि त्यसपछि बसाइसराई ल्याएँ, ल्याएपछि अनि समाजमा एउटा चाहिँ ए यसो हो भन्ने त्यो आएको अनुमान हो। तर मेरो अभिष्ट चाहिँ के हो, सत्य हो भने जति मैले आफूले सङ्घर्ष गर्नु पर्यो शिक्षण प्राध्यापन क्षेत्रमा भनौँ न, इन्जिनियरिङ कलेज खोल्नेदेखि लिएर सामान निर्यात आयात गर्नेदेखि लिएर र अर्को चाहिँ सुरुङ निर्माणको क्षेत्रमा काम गर्नेसम्म र जलविद्युत आयोजना बनाउने सन्दर्भमा सम्म जति समस्या, जति जहाँ जहाँ जे जस्ता समस्या देखिए, जति स्ट्रगल गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, त्यो मैले गरेको सङ्घर्ष मेरो अर्को पुस्ताले गर्न नपरोस् भनेर मैले त्यो के छ सम्भावना भन्दाखेरि नीतिगत रूपमा यदि त्यसलाई सुधार गरिएन भने त्यो अर्को पुस्ताले पनि त्योभन्दा बढी अझ बढी बढी समस्या भोग्नुपर्ने रहेछ भन्ने महसुस भएर मैले अहिलेसम्म 30 वर्ष गरेको कामको अनुभवको आधारमा, मैले जे अनुभव प्राप्त गरेँ त्यसको आधारमा अब नीतिगत तहमै पहुँच भएन भने, त्यहाँ हस्तक्षेप गर्न सकिएन भने अब अर्को पुस्ताले पनि यस्तै दुःख भोग्नुपर्छ र अर्को पुस्ताले चाहिँ सुख पाउन् र यस्तो मैले पाएको दुःख चाहिँ अरूले पाउनु भोग्न नपरोस् भनेर मैले चाहिँ राजनीतिमा चाहिँ सक्रिय हुने चाहिँ एउटा जमर्को चाहिँ गरेको छु। त्यसमा त्यो खालि तनहुँ प्रतिनिधि सभा भन्ने होइन, 1 नम्बर क्षेत्र भन्ने होइन, त्यो जमर्को चाहिँ मैले गरेको छु। अब प्रदेशको पनि सम्भावना छ, प्रतिनिधि सभामा पनि छ, स्थानीय निकायहरूमा पनि छ। अब त्यो पछिका कुरा ती अहिले नै भन्न सकिने अवस्था भएन। तर एउटा के सही हो भने आफ्नो विज्ञतालाई देश र भावी पुस्ताको, देश जनता र विकास र भावी पुस्ताको आकाङ्क्षा अनुसार चाहिँ त्यो नीति बनाउने थलोमा, होइन, नीति निर्माण गर्ने थलोमा पुग्न जरुरी छ भन्ने महसुस चाहिँ मैले गरेको छु।
भनेपछि स्थानीय तह, प्रदेश या सङ्घ, त्यहाँमध्ये एक ठाउँमा चाहिँ यहाँको प्रतिनिधित्व रहन्छ।
त्यहाँमध्ये एक ठाउँमा चाहिँ म आकाङ्क्षीको रूपमा अगाडि बढ्छु।
हुन्छ, यहाँ आएर हाम्रो चाहिँ यो कार्यक्रममा यो ऊर्जा जलस्रोत सम्बन्धी चाहिँ छर्लङ्ग पर्ने गरी चाहिँ यहाँले आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको निम्ति म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। साथै आउँदो दिनहरूमा पनि यहाँको चाहिँ यो ऊर्जा क्षेत्र, विशेष गरेर ऊर्जा र जलस्रोत क्षेत्रमा चाहिँ यहाँको विज्ञताले नेपालको चाहिँ समुन्नत नेपाल बन्न सघाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँ आएर हामीलाई चाहिँ आफ्ना भावनाहरू राखिदिनु भयो, त्यसको निम्ति दमौली एफएम परिवारको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट पनि यहाँलाई आभार व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद र श्रोताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्।